ल हाम्रो म्याम चाहिँ यता हुनुहुँदो रहेछ है।
हजुर।
भोलि पर्सि तिमीले नि यहीँ लिएर आउनुपर्छ भने। त्यो पुरानो बानेश्वर त्यहाँनिर चट्ट लाएर स्टिकर टाँसिदिउँ, अनि त्यसपछि अहिले फेरि तपाईँ हो कत्रो सानो छ क्या साइकल यहाँ हेर्नु न। ए बा तपाईँ हो मर्छस् मर्छस् मर्छस्। सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ छोरो अब राइडमा निस्क्यो अवस्था इनड्राइभ। अनि आज हाम्रो इनड्राइभ मात्र राइड हुँदैन है, मेरो पछाडिको बाइकको टायर पनि चेन्ज गर्नुपर्ने छ, त्यही भएर भ्लग चाहिँ आउँछ। तर अब के के आउँछ चाहिँ थाहा छैन। अनि अहिले चाहिँ म फाइनली एउटा राइड एक्सेप्ट गरेर निस्किसकेँ। जानुपर्ने चाहिँ हामी ह्याम्स हस्पिटल। राइडको प्राइस चाहिँ हाम्रो 115 रुपिस छ। लोकेसन त यतैको हाल्नु भएको छ। कहाँनिर हुनुहुन्छ त प्यासेन्जर? उहाँ हो क्या हो? ह्याम्स हस्पिटल होइन त?
हजुर हजुर।
ल चल्यो। कपनबाट एउटा बाटो त थियो जस्तो लागिरहेको थियो मलाई, भयो है। ल चल्दिउँ लोकेसनतिर। हजुर
कुन चाहिँ हस्पिटल पो?
हस्पिटल त त्यो हो। ल तपाईँलाई लोकेसनै थाहा छैन?
हेर्नु के होम मेडिकल के सुकेधारा पो के?
सुकेधारा।
हजुर।
ल यार यहाँ म्यामलाई लोकेसनै कन्फ्युज भएछ एकैछिन। ल
टाइम भन्नुहोस् तपाईँले।
हेलो
भयो।
हजुर कहाँनिर भन्नुभएको? यो पुलिस चौकीनिर हो? सो बोइज उहाँ म्यामको चाहिँ के अरे लोकेसनै रङ रहेछ क्या। उहाँ म्याम पहिलोचोटि आउनु भएको रहेछ, अनि त्यही भएर के अरे ह्याम्स हस्पिटलको लोकेसन हालेर जानुपर्ने चाहिँ अर्को ठाउँ रहेछ। अनि उहाँलाई छोडेर चाहिँ अहिले म फेरि अर्को एउटा राइड एक्सेप्ट गरेर आइसक्यो है। यो राइडमा चाहिँ हामी जानुपर्ने चाहिँ उता लामा पेट्रोल पम्प छ। राइडको प्राइस चाहिँ 100 रुपिस। अनि हामी चाहिँ ठ्याक्कै लोकेसनमा आइपुग्यो, तर म्याम हुनुहुन्न पक्कै पनि कि त रङ लोकेसन कि त घरभित्र गाह्रो। ल हाम्रो म्याम चाहिँ यता हुनुहुँदो रहेछ है। म्याम पनि मेकअपको खुब फ्यान हो जस्तो फुप्रे। कताबाट?
लामा पेट्रोल पम्प।
चावलबाटै जानु रहेछ, जानु चाहिँ।
यताबाट जाने बाटो छैन बुढो?
छ यतैबाट गयो,
यताबाट नि छ।
यताबाट पनि रहेछ, यताबाट जाउँ। हजुरहरूको होलसेल हो यो?
हजुर।
ए
चाहियो भने यहीँ आउनु होला।
मामाअर्थको सामानहरू राख्नुहुन्छ? राइट
ल यहीँ
यहीँ हो?
यहीँ हो। कहिले जाने हो?
कहाँ?
बरे त
ए बिस्तारै ल ल
झन्डै अड्केको थिएँ म। लिनु त कति उठ्यो यो?
100 ठिक छ। हस् thank you ma'am. हुन्छ हुन्छ। सो बोइज फेरि हामीलाई एउटा राइड आएछ। राइडको प्राइस चाहिँ हाम्रो 150 रुपिस। जानुपर्ने चाहिँ कान्ति चिल्ड्रेन हस्पिटल महाराजगञ्ज। आइया एकछिन वेट गरेको थिएँ है, ठ्याक्कै यो राइड आयो मलाई। अब चाहिँ उतातिर चल्दिउँ। हो आउँछौ भन्यौ तिमी बा। हजुर हो र दिदी? हजुर हो। ए ल हाम्रो प्यासेन्जर चाहिँ अगाडि नै हुँदो रहेछ है। अब चाहिँ लोकेसनतिर चल्दिउँ। त्यसो भए ठिक छ। हेलो हेलो गर्दैन, हेलो गर्दैन, हेलो गर्दैन, हेलो गर्दैन। खै हेलो गरे? हजुर जाने हो?
हजुर।
सो बोइज हामी चाहिँ कान्ति हस्पिटल चाहिँ आइपुग्यो अवस्था। यो चाहिँ टिचिङ भयो, हल्का तलपट्टि हो। कान्ति बाल हस्पिटल अस्पताल। यस, भोलि पर्सि तिमीले नि यहीँ लिएर आउनुपर्छ,
हजुर।
भोलि पर्सि तिमीले नि यहीँ लिएर आउनुपर्छ भने। हस्, thank you. ल बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ अर्को राइड हेर्छौँ फेरि। अनि त्यसपछि आज यो बाइकको स्टिकर पनि टाँस्नु पर्ने छ। यहाँ अलिकति उक्कियो पनि यार, यसलाई गम पनि हान्नु पर्ने त। सो बोइज अब के अरे दिउँसो चाहिँ हामी यो बाइकको टायर अनि त्यसपछि यो एक्सिलेटर वायरहरू अनि त्यसपछि अरू अरू सामानहरू बनाउनु जानुपर्छ नि त। अनि त्यही भएर अहिलेलाई चाहिँ स्टिकर टाँस्न जाउँ। म उता नयाँ बानेश्वर के अरे पुरानो बानेश्वर जान्छु जहिले पनि यो स्टिकर टाँस्नको लागि, त्यहीँनिर जाँदैछु। अब बिचमा राइडहरू आयो भने चाहिँ म एक्सेप्ट गरेर जान्छु, नत्र चाहिँ म अब सिधै पुरानो बानेश्वरतिर फरार। ल त। सो बोइज हामी स्टिकर हाउसमा चाहिँ आइपुग्यो है, तर बब्बाल प्याक रहेछ यार। आमा त प्याक छ कि क्या प्याक हो र दाइ? सो बोइज यहाँ एकछिन टाइम लाग्ने भयो है। अब चाहिँ बरु एकछिन यसो राइड हानौँ, अनि त्यसपछि फेरि एकछिनमा 10 बजीतिर आउँला। अहिले 9 बजिरहेको छ। अब राइड अन गरौँ अनि एकछिन यसो राइड हान्दै फेरि यतै आउनुपर्छ। सो बोइज यसो छोटो मिठो राइड हानिदिउँ अनि त्यहाँ स्टिकर टाँड्न जाउँ भनेर मैले एउटा राइड उठाइसकेँ है। जानुपर्ने चाहिँ बालुवाटार छ, 85 रुपिसको राइड छ। म चाहिँ फाइनली लोकेसननिर त आइपुगेँ, तर कहाँनिर हुनुहुन्छ त यार? सो यार म्यामलाई कुर्या कुरै छु, आउनुहुन्न। यहाँ यो लक चेन्ज गर्न जानुपर्ने। तपाईँ हो?
काम हेर्नु त।
कल आइरह हो?
हजुर, बस्दा हुन्छ है।
बस्नुहोस् यतै।
साइड।
ल यार बिहे पो भइरहेको रहेछ त यहाँ त।
तपाईँसँग 1000को खुल्ला छ छैन होला है?
छ।
एकछिन ल, म यहाँदेखि गराइदिएर आउँछु।
सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्याम चाहिँ त्यहाँ चेन्ज दिनु जानुभएछ। अब अर्को राइडमा भेट्छु ल म। एक दुई राइड हानेर स्टिकर चेन्ज हान्नु जानुपर्छ। कत्रो साइकल यार, ए बा दाइले आफूले बनाउनु भएको साइकल हो कि के हो यो? कत्रो सानो साइकल छ त यो। मान्छे नि सानो छ नि, साइकल नि सानो रहेछ क्या। कत्रो सानो छ क्या साइकल यहाँ हेर्नु न। ए बा मान्छे पनि सानै छन्, साइकल पनि सानो, आफूले बनाएको हो क्या यार? फर्स्ट टाइम देखेको मैले त। सो बोइज हामीलाई एउटा तिनचुलीको राइड आएछ है। यो राइड कम्प्लिट भएपछि स्टिकर टाँस्नु जाउँ यार, 10 पनि बज्न आँटिसक्यो। अब त चट्ट लाएर स्टिकर टाँस्नु जानुपर्छ यो राइड कम्प्लिट गरेर। गोप्रोमा चार्ज पनि छैन, अब उताको चाहिँ रेकर्ड हुन्छ कि हुँदैन यार, गाह्रो। अनि भोलि होली छ क्या अरे, सबैजनालाई ह्याप्पी होली, राम्रोसँग खेल्नु होला। होली खेलिरहेको ठाउँमा तपाईँ हो?
एकछिन ल, फेरि अर्को एउटा इन्डिया गर्छु।
ल ओहो अलिकति छिटो गर्दा हो भने थियो।
म यतै रोक्यो भने।
ल हस्, thank you. So boys हाम्रो यो राइड पनि कम्प्लिट भयो। अब चाहिँ स्टिकर चेन्ज गर्न चल्दैौँ, नेटै चलेन यार। सो बोइज हामी चाहिँ अहिलेको ठाउँमा फेरि आइपुग्यो है। अब चाहिँ प्याक छ कि के छ चाहिँ थाहा छैन मलाई, तर आज चाहिँ जसरी भए पनि स्टिकर टाँस्नु पर्छ। यतापट्टि साइडमा वाङ्ग देखिसक्यो यार, गाह्रो। ल अब स्टिकर टाँसेपछि भेट्छु म। स्टिकर टाँस्ने बेलामा केटो खाना खानु गयो कि गयो कि भन्छु म। एउटा बाइक चाहिँ रहेछ।
माथि नै लिएर आउँ बाइक, त्यो बाँकी हो कि हो? तर अलिक बाक्लो चाहिँ बाक्लै भयो। सो बोइज हाम्रो स्टिकर टाँसेर नि कम्प्लिट भयो है। अब चाहिँ हामी उता टायर चेन्ज गर्न जाँदैछौँ। अनि त्यसपछि अब स्टिकर टाँसेर चाहिँ कस्तो भन्दाखेरि यस्तै हो होइन, जस्ट के अरे हिजो त्यो के फ्युल पम्प सफा गर्दाखेरि अनि त्यस स्टिकरहरू उकाउनु परेको थियो नि त, त्यसले गर्दाखेरि मात्रै हो। स्टिकर चाहिँ केही पनि नयाँ चेन्ज केही पनि छैन, त्यही हाम्रो स्काई कलरै हो होइन। स्काई कलर चाहिँ कहिले पनि चेन्ज हुँदैन मेरो। अब चाहिँ टायर चेन्ज गर्ने ठाउँतिर जाउँ अनि एक ठाउँमा बर्नआउट हान्नु पनि हेरौँ, अब बर्नआउट हान्नलाई मिल्छ कि मिल्दैन एकचोटि। ल बर्नआउट हान्ने ठाउँ चाहिँ यहाँ पाउनु चाहिँ पाएको छु है, तर चलपलमा एकचोटि हान्ने भनेको खै। ल अब भयो भने चाहिँ एकचोटि बर्नआउट हेरिदिने अब त।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you play me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now.
So boys burnout पनि हेरिहाल्नु भयो है। अब टायरै पड्किने गरी चाहिँ किन नगरे भन्नुहुन्छ भन्दाखेरि अब टायर चेन्ज गर्न जाने चाहिँ उता दक्षिण ढोका हो नि त सर्भिस सेन्टर, त्यही भएर बाइक त गुड्नु पऱ्यो, त्यही भएर टायरै पड्किने गरी चाहिँ नगरेको। अब अर्कोचोटि, तर मलाई माया लाग्यो यार, बाइक पुरा हिट भयो। सरी कालीबुढी आजको लागि चाहिँ। यो अब 10-15 हजार गुडेपछि मात्र आउँछ नि त फेरि टाइम, त्यही भएर एकचोटि यसो मोमेन्ट क्याप्चर गरिदिउँ भनेर मात्रै हो क्या, त्यसले गर्दाखेरि चाहिँ। सो बोइज फाइनली हामी चाहिँ यता सर्भिस सेन्टर आइपुग्यो है। अब चाहिँ चट्ट लाएर टायर, नयाँ टायर, त्यसपछि एक्सिलेटर वायर चेन्ज हानिदिउँ अनि चल्दिउँ। विशाल छैन क्या हो गाह्रो। सो बोइज अहिले चाहिँ हाम्रो वासिङ हुँदैछ है। म चाहिँ यसो फ्री टाइम भयो भने आफै वासिङ गर्छु क्या, डिप क्लिन हुन्छ नि त चट्ट लाएर। अब आजको टायरको काम चाहिँ भएन है, भोलि होली छ नि त, अनि त्यसले गर्दाखेरि अब यसो बाहिर चलपलमा हिँड्नुपर्ने भनेर अघि न निस्किने भनेको, तर अब त्यहाँ घरबाट कल पनि आएन, त्यसले गर्दाखेरि आज टायरको कुरा चाहिँ क्यान्सल भयो। अब वास गरेर म तपाईँहरूलाई यसो चलपल गर्दै बाहिर राइडमै भेट्छु नि ल। अहिले चाहिँ हाम्रो कालीबुढी यस्तो देखिरहेको छ, अब वासपछि भेट्नुपर्छ म। सो बोइज अझ हाम्रो यो टायर चेन्ज गर्ने अनि एक्सिलेटर चेन्ज गर्ने वा कामहरू चाहिँ भएन है। किन भन्नुहुन्छ भन्दाखेरि टाइम लाग्यो क्या बब्बालाई, आज केटाहरू प्याक रहेछन्, अनि त्यही भएर अब भोलि होली छ, अब पर्सितिरै आउँला भनेर म चाहिँ निस्किन आँटेको छु। केटाहरूसँग यसो गफसप हान्यो एकछिन बस्यो है। अब चाहिँ यसो बाहिरतिर गएर भेट्छु ल म। अब घरतिरको यसो राइड खोज्नुपर्छ अनि घर जानुपर्छ आज छिटै। त सो बोइज यार खोइ एकछिन यसो राइड त हेरेको, राइड आएन, पानी पऱ्यो भने आज हाम्रो कालीबुढीलाई यस्तो नयाँ बनाएको सब फोहोर हुन्छ है, त्यही भएर चाहिँ म घर जाँदैछु अहिले चाहिँ। अब आज खोइ खासै चलपल त हुन पाएन, अब आजको डेली भ्लग चाहिँ यस्तै यस्तै भयो है। मर्छस् मर्छस् त मर्छस् माछिक्ने रन्डीका छोरो, रेकर्ड भएछ मा, यस्तै यस्तै कुराहरू रेकर्ड हुन्छ क्या। त्यो साइको यार कस्तरी गरेको क्या, अब त्यस्तो टर्निङमा छ नि त साइको यार। सो त्यो अघिको भिडियो हेर्नुभयो होला तपाईँहरूले होइन, म ओभरटेक गर्नु गलत भन्दिनँ क्या, म पनि गरिदिन्छु होइन, तर त्यो टर्निङमा उसले गर्नु गलत हो क्या, त्यही भएर चाहिँ मेरो अलिकति त्यस्तो निस्केको हो, अरू चाहिँ त्यस्तो केही पनि होइन। टर्निङमा हेर्नु नि त्यस्तो टर्निङ छ होइन, म कति साइडमा आएको थिएँ तपाईँहरूले पनि देख्नुभयो होला, अब नदेखिनेले नबुझ्नेलाई केही पनि भन्दिनँ म ल अहिले चाहिँ यहाँ घर जान आँटेको। आज मस्त घर गएर छिटै सुत्दिने हो चट्ट लाएर। भोलि होली खेल्न जानु पर्ला आज बसन्तपुरतिर। सो खै हेरौँ यार, तर मलाई होली मनै पर्दैन भन्ने नै हो भने त त्यो, तर यसो चलपलमा भए पनि जानु पर्ला, हेरौँ के हुन्छ अब। सो बोइज यार घर आइपुग्यो है। अब आज बाहिरतिर ननिस्क्यौँ, चट्ट लाएर यो भ्लग पनि अब एडिट गरेर ड्रप गरिदिइहाल्छु तपाईँहरूलाई। अब आज चलपल त खासै भएन, तर अब डेली भ्लग यस्तै यस्तै हो यार, कहिलेकाहीँ अब साथीहरूसँग गफ गरेरै बस्यो। आज त त्यहाँ बिजी रहेछु क्या, अनि त्यही भएर मेरो काम चाहिँ भएन। अब भोलि होली छ, पर्सिको दिन चाहिँ हुन्छ चट्ट लाएर। आज बर्नआउट हेर्नुभयो होला, बर्नआउट चाहिँ हेर्नु। अब भोलि पर्सि कहिलेतिर हुन्छ के अरे, भोलि त हुँदैन, पर्सि चाहिँ बाइकको टायर चेन्ज हुनेवाला छ। सो ल अब चाहिँ भ्लग इन्ड गर्नु पऱ्यो है। घरतिर यसो चलपल भएको यसो अहिले लास्टमा क्लिप आउला। बोइज आजको खाना चाहिँ यो छ है। अहिले चाहिँ भ्लग एडिट हुँदैछ, अब ड्रप हुन्छ ल छिट्टो नै आज चाहिँ। अब चाहिँ सबैलाई गुड नाइट। अब बेलुका हेर्दै हुनुहुन्छ भने गुड बाई, के अरे बेलुका हेर्दै हुनुहुन्छ भने चाहिँ गुड नाइट। अब बिहान हेर्दै हुनुहुन्छ भने चाहिँ गुड मर्निङ, अनि त्यसपछि दिउँसोतिर हेर्दै हुनुहुन्छ भने चाहिँ गुड इभिनिङ सबैजनालाई। अब चाहिँ भ्लग इन्ड गर्नु पर्यो। Bye bye, good night, sayonara त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I don't live it with no.